आज कता जाने भण्डारी भाइ?
आज उता एयरपोर्ट गएर आउनु पऱ्यो भन्दा हिँड्यौँ। यसो नगएको धेरै दिन भयो, यसो हेरेर आऊँ। अब ट्रेन मेट्रो पनि चलिरहेको रहेछ, कति टाढो रहेछ, कहाँ रहेछ, यसो हेरेर आऊँ भनेर हिँड्यौँ, गफगाफ गर्ने, घाम ताप्ने।
कति टाढो पर्छ यसो गएर हेर्ने, यसो गफगाफ गर्ने। ल निस्किउँ फेरि फटाफट गफ गर्दै ल।
हजुर ल अब निस्क्यौँ, अब के कस्तो हुन्छ बाटोमा गएर यही गफ गर्दै गरौँ ल। चढ्न पऱ्यो,
एयरपोर्ट गएर
एयरपोर्ट गएर आउनु पऱ्यो, ट्राम चढेर।
घुमेर आउने एयरपोर्टतिर गएर आउनु पऱ्यो।
गएर।
एकछिन गफसफ गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, हेर्नु पऱ्यो यसो ब्रेकमा।
हजुर
यहाँबाट नजिकै छ।
यहाँबाट 10 मिनट लाग्छ कि
10 मिनट, जति 10 मिनट 8-10 मिनट हो। ब्रेक छ, घाम लागेन भएर यसो निस्केपछि अर्कै हो, अर्कै हुन्छ।
बाहिर घाम लागेको छ।
अब हामी एयरपोर्टतिर लाग्यो, यहाँ टाढा आउँदैछ। र हामी अब वहाँ गएर बसेर एकछिन ट्राम चढ्यो, अब एकछिन बसेर गफसफ गर्छौँ। तपाईँहरूले हेर्नु होला। हामी अब एयरपोर्टमा आएर यहाँ चाहिँ यसो भिडियो सिडियो बनाउनु लाग्यौँ। यो एयरपोर्ट हो, यो एयरपोर्टको पार्किङको भयो, यो ऊ भयो, यहाँ यो एयरपोर्ट भयो। ओ आयो यहाँ नेपालभन्दा अलिक सानो छ। ट्राम छन्, ट्रामहरू। अब यहीँमा फर्किने हामी। यहाँ मिनटहरूमा आउँछ। यो हो एयरपोर्टै। हेर्नुहोस्, यो डोमेस्टिक एयरपोर्ट जत्रै छ, यस्तो छ, यस्तो प्लेन उडिया छन्, यस्तो छ। यहाँबाट ऊ त गयो के गर्छ।
यहाँ ट्राम हाम्रो एयरपोर्ट चाहिँ प्लेनहरू चाहिँ भित्र छन् यतापट्टि।
अब हामी यहाँ यो गाडी आउने मान्छे त्यहाँ आएर गाडी पार्किङ गर्ने पार्किङहरू छन्। यहाँबाट लिफ्टबाट आइन्छ यहाँ माथितिर आउँदाखेरि। एयरपोर्ट यस्तो छ यहाँको।
ल भिनाजु, अहिले नेपालमा सबै जनताहरू आन्दोलनमा उत्रिरहेछन्, राजावादी ल्याउने राजावादी ल्याउने भनिरहेछन्। त्यो बारेमा हजुरको विचार यसो बताइदिनु त।
अहिले आन्दोलन त अब सानोतिनो आन्दोलन त अब भइरहेको छन्। राजा फाल्ने बेला पनि अब ठुल्ठुला आन्दोलन भएरै फालेको। राजाले सोचिँदै नभएर अब जनताको अधिकार जनतालाई दिए भन्दै छोडेरै गएकै हो।
हजुर हजुर
अब अहिलेका यही रहन परेले अब चाहिँ पार्टीसित एकदमै हार खाएर राजा आएपछि ठिक हुन्छ भनेर आत्तिएर चाहिँ आन्दोलनमा उत्रेका हुन्।
हजुर।
तर राजा आउला जस्तो मलाई चाहिँ लाग्दैन। राजा आएर पनि केही हुनेवाला छैन।
ए त हजुरले त
राजा पहिला पनि नभएर अब 240 वर्षसम्म राजाले शासन नगरेको होइन, गरेकै हो।
हजुर
अहिले राजा चाहिँ आउन हुन्न, एउटा राज परिवारको अब जेठो छोरो जस्तो लाटो लफङ्गो गाँजे
हो
गजडी भए पनि राजै हुनुपर्छ भन्ने त्यस्तो मान्यता बोकेको राजतन्त्र चाहिँ आएर केही होला जस्तो लाग्छ। राजा पाला के थियो र कसैले केही बोल्न पाउने थिएन, केही थिएन।
हजुर
अब चाहिँ शिक्षा भन्ने कुरा पनि त्यस्तै थियो, दुर्लभ थियो, बाटाघाटा थिएनन्।
हो
अब सञ्चार माध्यमहरूले अहिले अब त्यसरी फलाक्दै गाली गर्दै चोर फटा डाँका भन्दै अपराधीहरूलाई पक्रने काम गरिरहेका छन्, यताउता भएछ।
हजुर
उति बेला कसले के गर्यो भन्नु थाहै हुन्थेन, कोही बोल्नै पाउँथेन।
हजुर
यो 46 सालमा जब बहुदल आउने भन्छ, म त 30 सालको हो, म 15 वर्षको थिएँ, 15 वर्षको थिएँ क्या त्यतिखेर।
हजुर हजुर हजुर
राजाको फोटो जसका घरमा छैन
हजुर।
त्यसलाई निगरानीमा राख्नु भनेर नभएर आदेश भएको थियो
ए पहिला हजुर राख्न अहिले पनि यो दोकानहरूमा राख्छन् नि होइन?
पहिला 46 सालमा बहुदल आउने बेला।
यो अहिले दोकानहरूमा राजाको फोटो राख्ने चलन छ नि, त्यो पहिलाकै हो कि?
ए कसै कसैले राख्छन्, विष्णु अवतार भनेर राख्छन्, तिनी केही अवतार सवतार होइनन्।
ए हजुर
तिनीहरूले कोही चाहिँ त्यस्तो राम्रै काम गरे भन्ने छैन। एउटा राजा महेन्द्र चाहिँ राष्ट्रवादी थिए।
ए हजुर।
अब पृथ्वीनारायण शाहले देशलाई चाहिँ एकीकरण गरे, आफ्नो राष्ट्रियता चाहिँ जोगाए, कसैको गुलाम हुनबाट बचाए।
हजुर।
अब उनीहरूको पिन्न लडाएर नगरेर यिनीहरूले खाइरहेछन्। यिनीहरूको भित्रभित्र चाहिँ पारिवारिक कुरा बाहिर कसैले ल्याउन नपाइने, भित्र यिनीहरूले अब जे पनि गरे।
हजुर।
यिनी राजा हुन्जेल त 50-55 वर्षभन्दा लामो समय कुनै राजा पनि बाँचेन।
हजुर।
अब त्यत्रो स्वास्थ्य यताउता चेक जाँच, तिनको बिमारी त सबै पत्ता लगाउने डक्टरहरू साथमै हुन्छन्, के हुन्छन्, यो भयो भनेर मऱ्यो भने चाहिँ कहीँ भएन, खालि हार्ट एट्याक भयो भन्दै मर्दै गरे।
हजुर।
तिनीहरूको पारिवारिक कलह एकदम ऊ हुन्छ।
हजुर।
अब त्यो व्यवस्थामा त्यो पञ्चायतकालमा गाउँमा प्रधान पञ्च हुन्थ्यो हेर, प्रधान पञ्चको घर छ भने
हजुर। ए हजुर।
सर्वसाधारण मान्छे भिल्ला कपडा लगाए यताउता साधारण मान्छे त्यो बाटो पनि हिँड्न हुन्न। प्रधान पञ्च कहाँ मिटिङ हुन्छ, ठुला मान्छे बस्छन् भने त्यस्तो जलत्रास।
ए त्यही त।
एउटा पुलिसको सानो लट्ठी देख्यो भने हलदारसित पनि मान्छे काप्दै हिँड्ने भन्ने कुरो, राजासित भेट्ने भन्ने कुरो त त्यो दुर्लभ कुरो।
ए त्यस्तो डराउने। हजुर।
अहिले विकास भइरहेछ, के गरेको चाहिँ यिनी भ्रष्टाचारीहरूलाई चाहिँ ठिक गरेपछि सबै व्यवस्था चाहिँ अब सुदृढीकरण हुन्छ। अनि नजानेर राजा आयो भने फेरि देश उही हालतमा पुग्छ।
हजुर। त्यही त मैले नबुझेको कुरा क्या यो। अब पहिला राजालाई हटाउने बेला पनि जनताले हटाए, अब यो केही हुने होला केही छैन भने गरे, अहिले फेरि।
अहिले जनता आत्तिएर हो, आत्तिएपछि त मान्छे अब जे पनि गर्छ नि। अब पानी रिसाएको मान्छेलाई पानी खाने भने जाति हुन्छ भनेपछि अब पानी आज गएर हाम फाल्ने क्यार्ने गर्छ। जस्तो आगाले पोल्यो मान्छे, पोल्यो घाउमा पानी त लाउनु हुन्न,
हजुर।
झन् घाउ बल्झिन्छ, पानी घुस्यो भने हुन्छ। मान्छे आत्तिएपछि के गर्छ त पानी हाम फाल्छ।
हजुर।
कोही अन्नपर तेलमा आगो लगायो भने मान्छेले पानी खन्याउँछ, पानी खन्याएर झन् दन्किन्छ।
हजुर। हजुर।
त्यस्तै हो, आत्तिएर हो।
हजुर।
यसो गरेको थियो गरेर हुन्छ भनेर यिनी पार्टीका दल भ्रष्टाचारीहरू त पहिला खबर दिने मान्छे थिएन।
ए त्यही त। हजुर। भनेपछि हजुरको विचारमा राजा आउँछ जस्तो छाड छैन के?
भ्रष्टाचारी राजा आउन हुन्न भन्छु मैले। राजा आउनु छाड भन्दा पनि आउन पनि सक्छन्। अनुपर अब सबै नेपालको राजनीति चल्ने हेर विदेशबाट हो।
हजुर।
नेपालका तिनी देखाउवा थापना मात्रै हुन् नेताहरू। अब इन्डियाको हातमा छ, इन्डियाले जे जे गर्ने हो यसरी गर्ने हो। राजा आइ
भनेपछि हजुरको विचारमा देश नेताहरूले चलाउनु भन्ने छ?
यही बहुदलले गणतन्त्रले नचलाएको देश अब राजाले चलाएर केही उन्नति होला जस्तो चाहिँ मलाई लाग्दैन। अब राजा राजै हुने भने अब त्यो पारा सर्प त्यो गदडी त्यसरी हिँडेको छ।
त्यही त राजा त।
अब उसको आदेश मान्न पऱ्यो, के गर्नु पऱ्यो। त्यसरी चाहिँ अब त्यसलाई विष्णु अवतार भगवान् अब बुटी खाऊ भनेर अब हिँड्नेवाला जनता छैनन् कि जस्तो लाग्छ।
हजुर।
अब काठमाडौँमा भिडभाड गर्नु पऱ्यो। अब राजा पक्षमा देखियो भने पनि अब त्यसमा चाहिँ नि अब कोही राजाकै पक्षमा गयो भन्ने पनि छैन।
हजुर।
कोही राम हेर्न गएको हुन्छ, कोही के रहेछ र भनेर गएको हुन्छ, कोही आफ्ना कामले गएको मान्छे त्यहीँ जाममा परेर त्यहीँ रोकिएको हुन्छ।
हजुर।
त्यो 1800 मान्छे त त्यहीँ जम्मा भएका हुन्छन् फाल्तु मान्छेहरू।
हो।
त्यसरी धेरै देखिएको त्यो खासै राजा आउला जस्तो मलाई लाग्दैन। त्यत्र राजासित आत्तिएर, यो सामन्ती व्यवस्थासित आत्तिएर मान्छेहरूबाट निस्केका हुन्।
ए
अब चाहिँ यिनीहरूबाट सुधार भयो भने सुधार हुन्छ।
हजुर।
त्यस्तो आत्तिनु पर्ने मेरो विचारमा है।
हजुर। हजुर।
यसमा कसैले किन यसो भनिस् भन्ने कुरा नहोला, मैले आफ्नो विचार मात्रै राखेको।
हजुर।
जहाँसम्म मेरो विचारमा राजा आएर हुन्छ जस्तो लाग्दैन। राजाले केही गरेको पनि छैन अहिलेसम्म।
त्यही त, हजुरमा त अनुभव छ नि त राजाले।
अनुभव छ, यता सबै हेरियो देखियो।
त्यही त भोग्दै आउनु।
अब 40-50 वर्ष अनुभव मानव अब 10-12 वर्षबाट जान्दै आइयो। पहिला कस्तो थियो, कति दमन थियो, गाउँमा गोर्खालाहरूले सानाहरूलाई दबाउने क्यार्ने उ गर्ने थियो, कसैको कुरा कसैले गर्न नपाइने कुरा गरे त्यसैलाई भन्नु पर्यो बहिष्कार गर्ने, गाउँले ठुलो मान्छे देखेपछि डराउने त्यस्तो थियो।
देख्नु सबै।
त्यो छैन अहिले।
ए त्यही त।
अहिले विरोध गर्न पाएको, मिडियाले चाहिँ प्रचारबाजी गर्न पाएको छ, त्यहाँबाट यस्तो भयो उस्तो भयो भन्न पाएको छ। आज ती मुस्ताङमा स्याउ फलाउने मान्छे हिजो पनि थिए, आज राजावादीले ल्याएर स्याउ बेच्यो उसले ज्ञानेन्द्र शाहीले भन्छ त्यसका पाला बेचेको होइन, अहिले गणतन्त्रले गर्दाखेरि ल्याएर बेचेको।
हजुर।
त्यसका पाला नभए राजा विरोध गरेर एउटा चाहिँ कहीँ मिटिङ गऱ्यो भने पुलिसले नभएर खोज्दै हिँड्दै यिनी नभए राजतन्त्र विरोधी भनेर त्यस्तो भए त्यसलाई लहर अहिलेसम्म सडाइसक्थे।
हो।
अब एउटा दुइटा उसले व्यवहार मुखा आएको भने भन्दैमा त्यो राजतन्त्र फर्किहाल्ला भनेर छैन।
सम्भव छैन।
हाम्रो छैन, हाम्रो चेतनाको कमी हो।
हो।
त्यहाँ सबै के कुन पार्टी आन्दोलनमा गएको भनेर त्यहाँ सोध्ने हो भने कसैलाई थाहा छैन। आन्दोलन भने सबै हिँडे, हामी पनि हिँड्यौँ, खान पाइन्छ भन्दै हिँड्ने
भनेपछि हजुरले जो आन्दोलनमा उत्रिरहनु भएको उहाँ जनतालाई हजुरले के भन्न चाहनुहुन्छ यसो?
त्यही त भने मैले आत्तिएर चाहिँ कोही विकल्प पाइन्छ कि यिनीहरू चाहिँ सुध्रिन्छन् कि खबरदारी गरेका मात्रै हो, राजै चाहिन्छ भनेर हिँडेका हुन् जस्तो मलाई लाग्दैन।
हजुर।
बुद्धिजीवी जो बुद्धिजीवी छन् त्यो राजनीति बुझेका छन् तिनी मान्छेले त्यही हो। अरू मान्छे भारे भोरे रमिता हेर्न आज उहाँ भोज भतेर लाउँछन् अरे, के गर्छन् अरे, राजा हेर्न पाइन्छ अरे, ऊ अरे भनेर त्यतिकै हो हल्ला लाछन् धेरै।
हजुर।
अब कसैलाई पैसा दिउँला भनेर पनि ल्यायो, कसैलाई के गरे होला, कोही जनता हुनु पऱ्यो। अब यिनीहरूलाई खबरदारी गर्नु पऱ्यो, यसो तर्साउनु पऱ्यो। पहिला पहिला भन्थे छोरी पिटेर बुहारी तर्साउने भन्थे, त्यही गरेका हुन् यिनीहरूलाई जनता देखाएर नेतालाई सचेत बनाउन हिँडेका हुन् जस्तो लाग्छ।
हो। ल
राजै आउला जस्तो मलाई लाग्दैन। यही हो भन्छ। अब हामी जाऊँ, अब यसो गफ गर्दै गर्दै भिडियो बनाउँदै अब जाऊँ, अब यसो गएर पल्टिनु पऱ्यो।
ल हुन्छ भनेपछि हुन्छ।
आज भिडियो अलि अगाडि गएर यसो फोटो खिच्दै जाऊँ।
लग्जमबर्गदेखि